ल रेडी 1 2 3 गो। नमस्ते सबैलाई, म अविनाश थुया र भक्तपुरवासी र हाम्रो वडा नम्बर 6 हाम्रो हरिराम सुवाल हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। अस्ति मैले खिचेको भिडियोमा मैले अन्जानमा नजानी नजानी खिचेको भिडियो भएर अलिकति मबाट गल्ती भएको कारणले उहाँसँग म सरी माग्न आइरहेको छु। त्यही कारणले सर सरी है, अब यो हामीले नबुझेर नजानेर गऱ्यो भने गल्ती हुँदो रहेछ भनेर नयाँ पाठ सिकियो, त्यही कारणले त्यो कारणले म सरी भन्न चाहन्छु।
हस्। हजुर।
हजुरको केही भनाइ राखिदिनु न।
अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन अस्ति 28 गते भनपा वडा नम्बर 6 मा अनन्त बहुउद्देश्य सहकारी संस्थाले आफ्नो बचतकर्ताहरूलाई बचत फिर्ता नदिएकोले र मुद्दतीकर्ताहरूलाई मुद्दती फिर्ता नदिएको कारणले हामीले सिफारिस रोकेको विषयमा उहाँलाई थाहा रहेनछ।
हजुर
म्यानिपुलेटेड भयो, उहाँले भिडियो खिचेर आफ्नो ब्लगमा हाल्नुभएको रहेछ र त्यो विषयमा भोलिपल्ट छलफल हुँदाखेरि उहाँले साँचो कुरा थाहा पाउनुभयो र उहाँले आफ्नो गल्ती रियलाइज गर्नुभयो र उहाँले एउटा लिखित पनि हामीलाई दिनुभएको छ माफी।
हजुर
म एक्चुली पढेर सुनाउन चाहन्छु। मिति 2082 चैत्र 5 गते श्रीमान वडाध्यक्षज्यू, भनपा वडा नम्बर 6 भोलाछे, विषय माफी सम्बन्धमा उपरोक्त सम्बन्धमा मिति 2082 फागुन 28 गते भनपा 6 कार्यालयमा भएको नाता प्रमाणन सिफारिसमा मलाई अनन्त बहुउद्देश्य सहकारी संस्था लीका सञ्चालकहरू कृतम प्रजापति र किर्ती प्रजापतिले नाता प्रमाणित बनाउने विषयमा भिडियो बनाउन मलाई बोलाएको र मैले भिडियो बनाई मेरो थुया ब्लगमा राखेको विषयमा गल्तीले भएकोले माफी माग्न चाहन्छु। वास्तवमा अनन्त बहुउद्देश्य सहकारीले बचतकर्ताहरूको फिर्ता नगरेको र त्यस विषयमा वडाले सिफारिस रोका गरेको सही हो। यसरी गलत मान्छेको अनुरोधमा भिडियो बनाई मबाट गलत कार्य भएको र भनपा वडा नम्बर 6 का वडाध्यक्षको चरित्र हत्या हुन गएकोमा क्षमा प्रार्थी छु। अविनाश थुया भनेर लेख्नु भएको छ।
थुया हजुर
उहाँलाई पनि भाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
साँचो कुरा अहिले उहाँले भनिदिनु भयो। वास्तवमा बचतकर्ताहरूले बचत फिर्ता नगरेपछि, मुद्दतीकर्ताहरूको मुद्दती फिर्ता नगरेपछि हामीले केही समयलाई सिफारिस रोकेको हो र त्यो विषयमा अहिले सहकारीले पनि बचतकर्ताहरूको यहाँ सहमति भएअनुसार पैसा फिर्ता दिएको यहाँ हामीलाई जानकारीमा आएको छ र उहाँले 6 महिनाभित्र फेरि पनि दिन्छु भन्नुभएको छ।
हजुर सिफारिस हो। हजुर हजुर
त्यसैले यही विषयमा जानकारी दिनको निम्ति अहिले हाम्रो थुया ब्लगका भाइ र मैले यो भिडियो बनाई यहाँ राखेको छु।
हजुर
हस् त, धन्यवाद।
हस् त धन्यवाद। अब म चाहिँ खासमा आएको चाहिँ नाता प्रमाणित भनेर आएको हो होइन सर। अब नाता प्रमाणित किन रोक्नुभयो, कसरी रोक्नुभयो भन्ने त मलाई थाहा भएन। नाता प्रमाणित किन रोकियो त भन्ने विशेष यो त सबैले पाउनुपर्ने हक अधिकार हो भन्ने मेरो धारणा हो नि त।
हजुर।
यस्तो चिज त रोक्नु नहुने भन्ने सोचले म आएर हजुरसँग छलफल गरेर सानो भिडियो लिन खोज्दाखेरि मलाई भिडियो खिच्दाखेरि बल्ल पो थाहा भयो त, वास्तव चाहिँ भोलिपल्ट झन् थाहा भयो।
हजुर।
त्यही कारणले हजुरको गलत म्यासेज गएको कारणले त्यसको लागि नि सरी छ है। उहाँलाई अब मैले त्यो सोचेर बुझेर उहाँलाई मैले चिनेको मान्छे नै होइन, मेरो नियतवश त्यस्तो सोच पनि थिएन होइन। अहिले बल्ल त चिनजान भयो है, अनि के कसो भनेर बल्ल हामीसँग कुरा भयो यस्तो रहेछ भनेर।
हजुर।
अनि त्यसमा चाहिँ म सबैलाई सरी भन्न चाहन्छु है। अब आइन्दा अब जुनै भिडियो बनाए पनि सोच विचार गरेर बनाउनु पर्ने रहेछ भनेर पाठ चाहिँ मजाले सिकियो। मोबाइल खोल्दैमा अब भिडियो बनाउँदैमा केही हुन्छ भनेर त्यो चाहिँ अब त्यसरी गर्न नहुने रहेछ। ल त्यति भन्दै हाम्रो सरलाई सरी भन्न चाहन्छु है। ल अब धन्यवाद हाम्रो वडावासी अब जो जो आउनुभयो अस्ति हाम्रो भिडियोले चाहिँ इम्प्याक्ट के के पार्यो जस्तो लाग्छ हजुरलाई?
अब भिडियोले एउटा सकारात्मक पक्ष चाहिँ बचतकर्ताहरू धेरै जम्मा भए, सकारात्मक पक्ष।
हजुर
नकारात्मक पक्ष चाहिँ वडाले साँच्चीकै गलत गरे कि भन्ने एउटा आशंका चाहिँ जन्मियो होइन।
हजुर हजुर हजुर
अहिले तपाईँको कुराले सही कुरा गएको छ, यसमा अब ठिकै छ भन्नु पर्यो।
हजुर गलत चाहिँ अब यस्तो भयो, गलत चाहिँ अब उहाँ पनि गलत देख्यो, म पनि गलत देख्यो क्या। फेरि म त्यो यो टपिकको मान्छे पनि होइन, यो विषयमा पढ्न पर्ने मान्छे पनि होइन। फेरि म यो सम्बन्धी कहीँबाट छोएको पनि होइन, यो वडाबाट छोएको पनि होइन, न सहकारीबाट छोएको मान्छे हो म।
हजुर।
अहिलेसम्म सहकारीमा खाता नभएको मान्छे है म। अब त्यसमा मुसियो, अब ठिक छ। अब नराम्रोबाटै अब बुझिनुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ भन्ने ज्ञान चाहिँ जानियो।
हस्, गलत।
यति भन्दै म थुया भ्लग, ल धन्यवाद।
हस् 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 हस्।
ल हस्।